यो साङ्घाई कोअपरेसन पावर समिटको विषयमा सहभागी भएर फर्किएको र त्यो निङबो भन्ने सिटीमा सम्मेलन थियो। त्यहाँ अत्यन्तै उत्साहपूर्ण ढङ्गको भेटघाटहरू रह्यो र उहाँहरू खास गरेर चिन सरकार नेपालको प्रति सहयोग गर्न पनि लालायत भएकै पाइयो र द्विपक्षीय सम्बन्धहरू विस्तार हुने र यो खास गरेर पावर सेक्टरमा के कस्तो विकासहरू गर्न सकिन्छ, यसको स्तरीकरण कसरी गर्न सकिन्छ, चुहावट नियन्त्रणहरू कसरी गर्न सकिन्छ र सुरक्षित र भरपर्दो विद्युत प्रवाह गर्न कसरी सकिन्छ भन्ने विषयमै बढी छलफल र भोलिका दिनमा अति आवश्यक रहने विद्युत अहिलेको प्रविधि विकासलाई मुख्य मेरुदण्डका रूपमा हेरिएको विद्युत क्षेत्रको विकास चाहिँ धेरै देशका मन्त्रीहरूको सहभागिता थियो। उहाँहरू सबैले आफ्ना देशका विषयमा कुरा गर्नुभयो। हामीहरूले पनि आफ्नो देशको विषयमा भए गरेका कुरा र 28,500 मेगावाट विद्युत चाहिँ 10 वर्षमा उत्पादन गरिसक्ने भन्ने लक्ष्यलाई कसरी परिपूर्ति गर्ने भन्ने कुराहरू गरियो र अहिले इन्डिया र बङ्गलादेशमा हामीहरूले चाहिँ पावर सप्लाई गरिराखेको विषय पनि जानकारी गराइयो र भोलिका दिनमा हाम्रो यो भूगोलका हिसाबले सबै देशहरू मिलेर यो पावर क्षेत्रमा, विद्युत क्षेत्रमा संयुक्त सहयोग आदान प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यहाँ छलफलहरू भयो र भाग त्यही हिसाबले लियो। द्विपक्षीय भेटघाटमा पनि सम्बन्धहरू विस्तार गर्ने विषयमा जोड दिएको छ। यो भोलिका दिनमा यो भ्रमणले नेपालका प्रति फलदायी नै हुनेछ भन्ने मैले विश्वास लिएको छु।